दर्शकबिन, सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनबाट हटाएको विरोधमा आज काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। स्वतन्त्र नागरिकको तर्फबाट युवाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले लोडसेडिङ चाहिँदैन, उज्यालो नेपाल जिन्दाबाद, मन्त्री परिषदको निर्णय खारेज गर लगायतका नारा लगाएका छन्। हिजो बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। आज रत्नपार्कमा रहेको विद्युत प्राधिकरणको कार्यालयमा पनि सुरक्षा सतर्कता बढाइएको छ। घिसिङलाई हटाउने सरकारको निर्णयको चौतर्फी विरोध भएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका नेताहरूले समेत विरोध गरेका छन्। 2078 साल साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशनमा दोस्रो कार्यालयका लागि नियुक्त भएका घिसिङलाई सरकारले हटाएको हो। कार्यकारी निर्देशकको कार्यालय 4 वर्षको हुन्छ। अबको 4 महिनापछि घिसिङको कार्यालय सकिँदै थियो। सरकारले कुलमानलाई हटाएर प्राधिकरणको कार्यकारी निर्देशनमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। हस् त अहिलेलाई भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।